ठेक्काहरू रुग्न किन हुन गयो त्यसको पहिचान गर्नु पर्यो र त्यो पहिचान भएपछि त्यसको निराकरण खोज्नु पर्यो। त्यसपछि पक्कै पनि रुग्न ठेक्काहरू चाहिँ अन्त गरिनुपर्छ। अहिले जति पनि ठेक्काहरू रुग्न भएको छ 80% भन्दा बढी सरकारी कर्मचारीको अकर्मण्यता, प्रोजेक्ट म्यानेजरको अकर्मण्यता र जवाफदेहिताविहीन कानुनी राज्यको हामीले अनुभूति गर्न पाएका छैनौँ। यो राज्यमा कानुन चाहिँ निर्दोषलाई मात्र लाग्छ। सरकारी पक्षले 12-12 वर्ष 15-15 वर्षसम्म चाहिँ ठेक्काहरू सम्पन्न नहुँदाखेरि उहाँहरू किन कारवाहीको दायरामा आउनु भएन? सार्वजनिक खरिद नियालीको पटक पटक संशोधन भयो र हरेक संशोधनमा ऐन कानुन नियमलाई पालना नगर्ने अधिकारीहरू कारवाहीको दायरामा पर्छन् भन्ने कुराहरू उल्लेख छ। तर अहिलेसम्म यो 12 वर्ष 15 वर्षसम्म ठेक्काहरू चाहिँ अन्त नभएर जुन हिसाबले ठेक्काहरू रहिरहेको छ त्यो ठेक्का चाहिँ व्यवस्थापन गर्ने नाममा अहिले अन्त गर्ने काम भएको छ। यो आयोजना रुग्न हुनुको कारण चाहिँ 80% भन्दा बढी सम्बन्धित प्रोजेक्ट म्यानेजर र कार्यालयकै हुन्छ। तपाईँले अध्ययन गर्नुहोस्, वास्तविक रूपमा ठेक्काहरूलाई रुग्न बनाउने काम सरकारी कर्मचारीहरूको अकर्मण्यताको कारणले गर्दाखेरि उहाँहरू आफ्नो ठाउँमा टिकिराख्नको लागि हिजो राजनीतिक नेतृत्वले दिएको गलत निर्देशनहरू पालना गरेको, सार्वजनिक खरिद ऐन नियमावली एसबिडीमा भएको प्रावधानहरूलाई पालना नगरेको र यो संशोधनहरूलाई पालना नगरेको कारणले गर्दाखेरि ठेक्काहरू रुग्न भएको छ।